नेपाल सरकारले नागरिकको फोन कल रेकर्ड गर्न सक्ने गरी कानून ल्याउने तयारी गरिरहेको छ। राष्ट्रिय गुप्तचर तथा अनुसन्धान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा सार्वजनिक भएपछि यसको तीव्र विरोध भइरहेको छ। यो मस्यौदामा केही विवादास्पद प्रावधानहरू समावेश गरिएका छन्, जसले गर्दा यसको व्यापक विरोध भइरहेको हो। सरकारले तयार पारेको विधेयकको मस्यौदाले सरकारी अधिकारीहरूलाई अदालतको अनुमति बिना नै कुनै पनि व्यक्तिको फोन कल रेकर्ड गर्न सक्ने गरी अधिकार दिने प्रस्ताव गरेको छ। यसअघि कुनै पनि व्यक्तिको कल डिटेल वा लोकेसन ट्र्याक गर्न अदालतको अनुमति आवश्यक हुन्थ्यो, तर यो नयाँ व्यवस्थाले त्यो प्रक्रियालाई हटाउने लक्ष्य राखेको छ र यसले संविधान प्रदत्त नागरिकको गोपनीयताको हक सरकारबाट हनन हुने भन्दै विरोध चर्किएको छ। प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नागरिकको चियो गर्ने अधिकार सरकारलाई नभएको भन्दै विरोध जनाएका छन्। केपी शर्मा ओली प्रधानमन्त्री रहेका बेला 2076मा पहिलो पटक यसरी व्यक्तिका फोन कल रेकर्ड गर्न सक्ने कानून ल्याउन खोजिएको थियो, तर त्यतिबेला तीव्र विरोध भएपछि ओली हच्किए। अहिले फेरि उनै ओली प्रधानमन्त्री भएको बेला यस्तो कानून फेरि ल्याउन खोजेका छन्। यसले प्रधानमन्त्री ओलीको नियतमाथि शङ्का गर्नुपर्ने अवस्था देखिएको कांग्रेस महामन्त्री शर्माको भनाइ छ। महामन्त्री शर्माले नागरिकमाथि शङ्का गर्दै आँगनसम्म पुग्ने अधिकार सरकारसँग भए पनि ओछ्यानसम्मै पुगेर अनुसन्धान गर्ने अधिकार सरकारसँग नभएको टिप्पणी गरेका छन्। उनले व्यक्तिको फोन संवाद सुन्न रेकर्ड गर्नु भनेको व्यक्तिको गोपनीयताको हकको सरकारले नै हनन गर्नु रहेको बताए। नागरिकलाई सुरक्षा दिन्छु भन्ने सरकारले निगरानी गर्ने बदनियत राख्ने अवस्था बनाउन निन्दनीय रहेको उनको तर्क छ।
नेपाली काङ्ग्रेस पार्टीले नै भन्नुपर्दै गर्दा के भने 76 सालमा जुन बेलामा यो देशको प्रधानमन्त्री आजकै सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ताको रूपमा यो प्रस्तावित हुँदै गर्दा विरोध गर्दै गर्दा बोलेको थिएँ मैले त्यस बेला। अहिले फेरि त्यही चिजलाई नयाँ समयमा, नयाँ मितिमा, नयाँ कागजमा टाइप गरिराखेर सरकारले प्रस्तावित गरेको छ। यसलाई गम्भीर पुनर्विचार गर्नुपर्छ र संविधानलाई प्रतिकूल हुने गरी व्यक्तिगत स्वतन्त्रतामा कहीँ हस्तक्षेप पुग्ने गरी सरकारले गर्ने कार्य बिल्कुलै स्वीकार्य हुँदैन। नेपालको संविधानले दिएको व्यक्तिको गोपनीयताको हकको सन्दर्भमा सरकारले पुग्दै गर्दाखेरि व्यक्तिको आँगनसम्म पुग्ने हो, व्यक्तिको बेडरुमसम्म होइन।
नेपालमा उसै पनि कानूनको दुरुपयोग अपव्याख्या धेरै हुने गर्छ। यस्ता कानूनहरू सत्ता र शक्तिमा बस्नेहरूले आफू अनुकूल प्रयोग गर्ने जोखिम रहेको महामन्त्री शर्माको भनाइ छ। उनले सरकारले जनतालाई स्पष्ट रूपमा भनेका मात्र यस्ता कानूनहरू निर्माण गर्नुपर्ने बताए। पहिलो प्रयासमा विरोधका कारण पछाडि हटेका प्रधानमन्त्री ओली यसपालि के गर्छन् हेर्न बाँकी छ। यदि यो विधेयक अघि बढेर कानून बनेमा सरकारले राष्ट्रिय सार्वभौमिकता, अखण्डता, राष्ट्रिय हित, राज्यद्रोह वा कुनै पनि फौजदारी अपराधको अनुसन्धानका लागि सरकारले तोकेको अधिकार प्राप्त निकायले सेवा प्रदायक जस्तै नेपाल टेलिकम एनसेलसँग सोझै फोन कलको विवरण र रेकर्ड माग्न सक्नेछ। किन भइरहेको छ विरोध? यसरी अदालतको अनुमति बिनै सिधै नागरिकका फोन कल रेकर्ड गर्न सक्ने कानूनको विरोध हुनुका मुख्य तीन कारण देखिएका छन्। नम्बर 1, गोपनीयताको हनन। नेपालको संविधानले प्रत्येक नागरिकलाई गोपनीयताको हक प्रदान गरेको छ। उक्त विधेयकले अदालतको आदेश बिना नै फोन रेकर्ड गर्न सक्ने व्यवस्था राखेकोले संविधानले दिएको यो मौलिक अधिकारको ठाडो उल्लङ्घन हुने भन्दै यसको विरोध भइरहेको छ। सर्वोच्च अदालतले 2072 सालमै अदालतको अनुमति बिना कल डिटेल लिन नपाइने परामर्श जारी गरेको थियो, जुन अहिलेको विधेयकले व्यवस्था गरेको छ। नम्बर 2, अधिकारको दुरुपयोगको सम्भावना। आलोचकहरूले यो कानूनले सरकारी निकायलाई असीमित अधिकार दिने र यसको दुरुपयोग हुने सम्भावना रहेको बताएका छन्। उसै पनि कानूनको दुरुपयोग गरी बदला लिने, थुन्ने र मुद्दा चलाउने अभ्यास नेपालमा देखिएको छ। कसैलाई अनुचित ढङ्गले फसाउन वा नियन्त्रणमा राख्नका लागि यस कानूनको दुरुपयोग हुन सक्ने जोखिम उत्तिकै देखिन्छ। नम्बर 3, नागरिक निगरानीमा वृद्धि। यस विधेयकले सरकारी निकायलाई नागरिकको व्यक्तित्व जीवनमाथि सोझै निगरानी राख्ने अधिकार दिन्छ, जसले गर्दा नागरिकको स्वतन्त्रपूर्वक आफ्ना विचार र गतिविधि गर्न डराउनु पर्ने अवस्था आउन सक्छ। यसले लोकतान्त्रिक मूल्य मान्यता र नागरिक स्वतन्त्रतालाई कमजोर बनाउने तर्क गरिएको छ। सरकारले भने अपराध नियन्त्रण र राष्ट्रिय सुरक्षाका लागि यस्तो कानून आवश्यक रहेको तर्क गरेको छ, तर यसको दुरुपयोग हुन नदिन पर्याप्त सुरक्षा उपाय र स्पष्ट प्रक्रिया नभएकाले नागरिक समाज, कानूनविद र राजनैतिक दलहरूले यसको विरोध गरिरहेका छन्।